सोनादा डिग्री कलेजलाई जिरो वेस्ट कलेज बनाउने संकल्प कार्यक्रम हिज गोराबारी स्थित टिडी र सोनादा डिग्री कलेजको संयुक्त तत्वावधानमा कलेजका इतिहास विभागका प्रमुख डाक्टर प्रमोद छेत्रीको अध्यक्षतामा कलेजको प्रेक्षागृहमा सम्पन्न भयो। टिडीका निर्देशक उच्च प्रधानको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा सन्त टेरेजा स्कुल दार्जीलिङकी पूर्व शिक्षिका कमलेश राई प्रधान, विशिष्ट उत्तरबंग विश्वविद्यालयका हिमालयन जस्टिसका विभागीय प्रमुख डाक्टर विनायक सुन्दास, सोनादा थाना आउटपोस्टका प्रभारी, सोनादा निम्न ग्राम पञ्चायतका प्रधान, उपप्रधान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा प्राध्यापक मेघनाथ छेत्रीले टिडी र सोनादा डिग्री कलेज माझको अन्तर सम्बन्धबारे जानकारी दिए तथा जिरो वेस्ट आन्दोलनमा सक्रियता साथ सहभागी बनेकोमा सोनादा डिग्री कलेजका 3 जना विद्यार्थीहरूले विगत महिनामा राइजिङ भारत समिट 2025 जस्ता राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी बन्न सकेकोमा सम्पूर्ण कलेज परिवार नै गौरवान्वित बनेको कुरा प्रकट गरे। आफ्नो सम्बोधनमा प्रमुख अतिथि कमलेश राई प्रधानले सन्त टेरेजा स्कुलमा जिरो वेस्ट आन्दोलनको माध्यमद्वारा गरिएका विभिन्न कार्यक्रमहरूको स्मरण गराइन् भने डाक्टर विनायक सुन्दासले टिडीको माध्यमद्वारा सोनादा डिग्री कलेजका विद्यार्थीहरूले गरेका कार्यक्रमहरूको प्रशंसा गरे। हिज टिडीसँग संलग्न भएर जिरो वेस्ट आन्दोलनमा इन्टर्नको रूपमा काम गरिरहेका कलेजका 10 जना विद्यार्थीहरूको 6 महिनाको अवधि पूरा भएकोले उनीहरूलाई प्रमाणपत्र पनि प्रदान गरे। सुदूर भविष्यसम्म फोहोरमुक्त आन्दोलनमा सहभागी बन्ने आग्रह पनि गरे। दार्जीलिङ पहाडमै प्रथमपल्ट सोनादा डिग्री कलेजलाई टिडीले सहभागी गराएर फोहोर शून्य कलेज बनाउने अभियानमा अग्रसर भई सहभागी हुने सबैलाई कार्यक्रममा अध्यक्ष डाक्टर प्रमोद छेत्रीले धन्यवाद ज्ञापन गरेका थिए।
This is a certificate that you get, right? It's of course graded, right? जुन चाहिँ हामीले भनेको थियौँ that you will get a grade based on what your performance has been, but like I said, यो चाहिँ तिमीहरूको एउटा स्टार्ट मात्रै हो। And we'll start off with Manav Rai. And I'd like to request Kamlesh Mom to give the certificate to him. अनि जियाको एउटा सानो स्टोरी भनिदिन्छु है, अनि because यता हाम्रो जुन चाहिँ बडा भनौँ न है, नरेन्द्र बडा भनौँ न है, उहाँ यसो उभिरहनु भएको थियो है, उहाँको ठिक्कै मुनि चाहिँ जिया थियो नि त। अन्त मैले भनेँ नि है, जिया तिमीलाई कस्तो लाग्यो भने नि हो, अन्त राम्रो लाग्यो भन्यो। अन्त घरमा के भन्नुभयो? बाबा त्यति बोल्नु हुँदैन कि, तर योपालि त स्याबास छोरी पो भन्नुभयो। Kritisha, Shreya, who has also curated this project, है, उसको दिँदैन महिमा, Shaina, उल्लासको रिपोर्ट चाहिँ I really miss him. He used to send very, very detailed reports. मेरो आफ्नै फुपूलाई सबभन्दा बेसी सामान बेच्ने चाहिँ रोशनी हो। अरविन्द एन्ड सरो। मलाई यसरी एउटा सभा हुँदाखेरि है, सेन्ट जोसेफ्स कलेजमा मलाई अहिलेसम्म याद छ, 2017मा हामी जब जब काम सुरु गरेको थियौँ, अन्त एकजना यसरी बोल्दाखेरि जिरो वेस्ट प्रडक्ट्स अप्नाउनु पर्छ भन्दा एकजना स्टुडेन्टको भन्यो है, तर सर यो कसरी हामीले जिरो वेस्ट प्रडक्ट गर्नु, किनभने मैले ब्याम्बोको टुथब्रस हेरेको थिएँ, त्यसको दामै त तपाईँको 350 रुपियाँ थियो। एउटा टुथब्रसको दाम 2017मा वाज 350 रुपिस। अनि मैले त्यति बेला पनि त्यही भनेँ कि not everyone might be able to do it, तर तिम्रोमा क्षमता छ भने कि कसैकोमा क्षमता छ भने चाहिँ you shouldn't think twice in buying something that is good for the environment, because त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा इकोनोमिक्समा there something called economies of scale भन्छ क्या। जति बेसी त्यसको प्रडक्सन हुँदै गयो त्यति त्यसको कस्ट अफ प्रडक्सन हुन्छ, त्यति नै त्यसको कस्ट अफ तपाईँको म्यानुफ्याक्चरिङ हुन्छ, त्यति नै त्यसको एमआरपी कम्ती हुन्छ। अहिले तपाईँहरूलाई प्लास्टिक अलमोस्ट कम्ती भएको कारण किन हो? कस्ट अफ तपाईँको प्रडक्सन यति डरलाग्दो छैन त्यसको है, अनि त्यसको स्केल छ। अनि हो त्यसरी नै हामीले जिरो वेस्ट प्रडक्ट्सको पनि स्केल गर्नु सक्यो भने, जसरी तपाईँको ब्याम्बो टुथब्रस अहिले हामीले one of the cheapest in India by the way है, 50 रुपिसमा गर्दैछ एउटा टुथब्रसको, 350देखि।
यो रेस्पिरेसनमा चाहिँ नानीहरूको एकदमै ट्रबल भएकोले गर्दाखेरि उहाँहरू यस्तो अथोरिटीबाट पनि हामीलाई खै गऱ्यो भने चाहिँ पक्का नै नानीहरूले अझै हौसला पाउँछ क्या। अनि यो यस्तो खालके काम चाहिँ गर्नु जरुरी पनि छ है। एउटामा चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले जुन चाहिँ यो जिरो वेस्टको काम गर्दैछौँ नि आज हामीले, यो चाहिँ जान्यौँ भने हाम्रो एकदमै अग्रसूची को हुनुहुन्थ्यो भने महात्मा गान्धी है।
छेउछाउको गाउँ टाउन्सहरूले पनि काम गर्नुहुँदैछ। जस्तो कि टाउन्स अनि भिलेजेसहरूले चाहिँ आफ्नो वेस्ट कसरी आफ्नो घरमै म्यानेज गर्नु सिक्नु हुँदैछ अनि ड्राई वेस्टहरूलाई आफै सेग्रिगेट गर्नुहुन्छ अनि वेट वेस्टहरूको आफै कम्पोस्ट बनाएर घरमा चलाउनुहुन्छ। अनि यो चाहिँ एउटा लेस वेस्ट लाइफस्टाइल हो, जसमा चाहिँ हामी जति जति सक्दो कम्ती वेस्ट युज गर्छौँ। अनि त्यसको के फाइदा हो भन्दा चाहिँ पहिलादेखिकै मान्छेहरूले चाहिँ जिरो वेस्ट भन्नलाई चाहिँ आफ्नो सबै वेस्टहरू डम्प गर्नुहुन्थ्यो, जसले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई साह्रै नै हार्म गर्यो, पिपललाई हार्म गर्यो अनि एनिमल्सलाई पनि हार्म गर्यो। अनि अहिले हाम्रो यो मुभमेन्टले गर्दा चाहिँ मान्छेहरूले आफ्नो वेस्टहरू सेग्रिगेट गरेर मजाले प्रोपरली म्यानेज गर्नु सिक्नुहुँदैछ।
कोही बेला आमाले ए कसरी हो, हामी त छुट्याउनु सक्दैन, यस्तो सामानहरू हुँदैन होला, त्यो हुन्छ नि हाम्रो माइन्डमा क्या पहिल्यै, त्यो त पोसिबलै हुँदैन, किनभने सबै मैला त एउटा बोरामा हाल्ने बानी, त्यही माथि अब हामी त झन् कमर्सियल स्पेस हो, सबै कुरा एउटै जग्गामा खान्थ्यौँ सधैँ। अन्त पछाडि के भयो भने त्यसलाई सेकेन्ड लेभलमा आयो। त्यहाँदेखिको भाइले आएर भन्यो, होइन दाइ यस्तो गरौँ कि तपाईँहरूको त मैला कागज र सिसा मात्रै हुँदो रहेछ, कागज र सिसा चाहिँ अलग।
मेरो नाम चाहिँ अमित कुमार जमाटिया हो। अनि मेरो 6 मन्थ कम्प्लिट भयो इन्टर्नसिप गरेको टिडीमा। अनि यो 6 मन्थ्समा हामीले के के एचिभ गऱ्यौँ यो भन्नु जाँदैछु म। फर्स्टमा चाहिँ हामीहरूले 50 हाउस होल्ड्सहरूलाई उयो कन्भे गऱ्यौँ कि तिनीहरूलाई जिरो वेस्ट पार्नुको लागि। अनि त्यो 50 हाउस होल्डहरूलाई 150 हाउस होल्डहरूलाई हामीले जिरो वेस्ट पारिसकेर चाहिँ फेरि हामीले न्यू 50 हाउस होल्डहरूलाई तिनीहरूलाई जिरो वेस्ट पार्यौँ। हामीले विकली तिनीहरूको वेस्टहरू लिएर टिडीमा गएर सेग्रिगेट गरेर अहिले चाहिँ त्यो हाउस होल्डहरू जिरो वेस्ट छ। अनि त्यसपछि हामीले चाहिँ कलेजतिर ध्यान दियौँ। अनि त्यसपछि चाहिँ हामीले कलेजमा गएर कलेजमा एउटा ठुलो क्लिननेस ड्राइभ गऱ्यौँ, जसमा चाहिँ हामीले about 2.8 tons of waste हामीले निकाल्यौँ।
जोडिँदै जान्छ। उहाँहरूलाई हामी समयअनुसार उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। र अबको क्रममा म कुनै पनि राम्रो काम गर्दा अथवा कुनै असल कार्य गर्दा हामीले जहिले पनि त्यो कार्य सफल होस् भनेर दीप प्रज्वलन गरेर एउटा शान्तिको प्रतीक, एउटा सफलताको प्रतीक अनि कार्य दीर्घताको प्रतीकको रूपमा दीप प्रज्वलन गरेर शुभारम्भ गर्नेछौँ। र म आजको यस कार्यक्रम सफल होस्, यो खालि आजको दिनमा मात्र सीमित नभएर यसले भविष्यमा अझ योभन्दा बढी बढी।
जहाँ पनि बोलाउँछ मेरो एउटा प्रिपेयर्ड लेक्चर हुन्छ क्या, इन्भाइरोमेन्टको ई पनि सुन्यो भने म उत्सव दाजुको कथा भनिदिइहाल्छु, इन्भाइरोमेन्टसँग जेन्डर रिलेटेड छ भने श्रेया बहिनीको कथा भनिदिइहाल्छु। अब त्यसमा फेरि आफ्नै अलिक कथाहरू पनि थपिदिन्छु क्या बिचमा नभएकोहरू। आज त दुईजना यहीँ छ, उनीहरूकै छेउमा त कसरी झुट बोल्नु है। So I'm not sure what I'm supposed to say, and there's a reason for that. The reason being that
अन्त आजको मेरो टपिक छ एमआरएफ। एमआरएफ भनेको चाहिँ मटेरियल रिकभरी फेसिलिटी हो। अनि यो चाहिँ हाम्रो कलेजले एउटा एमआरएफ सेट गरेको छ, जुन चाहिँमा चाहिँ हामीले वेस्ट सेग्रिगेट गरेको वेस्टहरू एमआरएफमा लगेर कलेक्ट गर्ने गर्छौँ। अन्त पहिला चाहिँ हाम्रो एभ्री बिल्डिङमा हामीले चार चारवटा डस्टबिन सेट गरेको छौँ, जुन चाहिँमा पेपर, प्लास्टिक, हार्ड प्लास्टिक अनि टेट्रा प्याक कलेक्ट गर्छौँ। त्यहाँबाट चाहिँ त्यो वेस्ट अगेन लगेर हामीले एमआरएफमा फर्दर सेग्रिगेट गर्छौँ।
अगेन त्यो फर्दर सेग्रिगेट भनेको चाहिँ अब अझै मोर क्याटेगोरिजमा सेग्रिगेट गरेर राख्छौँ। अन्त एमआरएफमा त्यो पछि चाहिँ त्यो प्रोसेस गर्नु पठाउँछ, जुन चाहिँ चाहिँ हामी रियुज गर्नु सक्छौँ। अन्त।
हाम्रो सोनादा डिग्री कलेजको जुन चाहिँ अन्तर सम्बन्धमा सहकार्यमा यो जुन एउटा कार्यक्रम हुन लागिरहेको छ, यसका समारोहका अध्यक्ष महोदय डाक्टर प्रमोद छेत्री सर, प्रमुख अतिथि आदरणीय कमलेश गुरुआमा, त्यसरी नै विशिष्ट अतिथि आदरणीय वैजयन्ती गुरुआमा, आदरणीय थिलेन सर, त्यसरी नै अन्य विशिष्ट अतिथिगण, हाम्रो मिडियाबाट आउनुभएका, प्रेस मिडियाबाट आउनुभएका आदरणीय श्री किरण छेत्रीज्यू लगायत हाम्रो कलेजको आइक्युसीका कोअर्डिनेटर प्राध्यापक पेन्चुला भोटिया अनि कलेजका सम्पूर्ण प्राध्यापक प्राध्यापिकागण, विद्यार्थी नानीहरू सबैलाई मुष्टमा मेन त मैले उहाँ चाहिँ उहाँकै कारणले नै यो कार्यक्रम आज भइरहेको छ। उहाँलाई चाहिँ अलिक पछाडि भन्नु पऱ्यो भन्दै थिएँ। मेन चाहिँ आज हाम्रो टिडीका निर्देशक स्वयं श्री उत्सव प्रधान सर यहाँ आउनुभएको छ। विशेष उहाँले नै उहाँकै सोचमा आज यो कार्यक्रम भइरहेको छ। विशेष उहाँप्रति आभार प्रकट गर्दै यहाँहरू सबैलाई अभिवादन जनाउँदछु। विशेष हामीले हाम्रो सोनादा डिग्री कलेज र यहाँ 8 माइलमा भएको टिडीको एउटा दूरी पनि त्यति धेर छैन, 1 किलोमिटर 1.5 किलोमिटरको दूरी होला। तर उहाँहरूले बितेका 4 वर्षदेखि यस्तो एउटा नयाँ सोच, नयाँ विचार, एउटा अङ्ग भनौँ त्यसलाई, कि एउटा मानवले सोच्नुपर्ने जुन एउटा विषय, कि हामी त एउटा आज प्रत्येक व्यक्ति नै एउटा भनौँ एउटा आफूलाई सोच्ने मात्रै भएका छौँ। धेर हामी आफूलाई सोच्छौँ अनि कम्ती मात्रै समाजलाई सोच्छौँ। तर उहाँहरूले चाहिँ विशेष समाजलाई सोचेर आजको विश्वको जुन एउटा समस्या छ, हेर्दा साधारण छ है, तर त्यो एउटा विराट समस्या भएर गएको छ। त्यो समस्या चाहिँ के भन्दाखेरि आज हामीले देख्छौँ कि हामीले जति पनि घरमा अब जे जति हामी सामानहरू प्रयोग गर्छौँ, त्यसपछि अब त्यो प्रयोग भइसकेको, जस्तो हामीले एउटा उदाहरणको रूपमा सब्जी पकाउँदाखेरि सब्जी तास्छौँ, त्यसलाई छिल्छौँ, के गर्छौँ, पकाउने कुरो त पकाएर खान्छौँ, तर त्यो छिलेको जुन चिजहरू हुन्छ, बोक्राहरू हुन्छ, नचाहिने चिजहरू हुन्छ, हामीलाई के छ एउटा प्लास्टिकमा हाल्छौँ ओर्छौँ, खिड्कीबाट दब पऱ्यो भने कुन चाहिँ खोल्सामा फ्याँकिदिइहाल्छौँ, भएन भने बाटोको कहाँनिर लगेर फ्याँकिदिन्छौँ। अब गुटखा।
नमस्कार दर्शकवृन्द है, आज चाहिँ जुन चाहिँ हाम्रो पार्टनरसिप चलिरहेको थियो सोनादा डिग्री कलेज र टिडीको एउटा अन्त त भन्दिनँ म है, यो चाहिँ एउटा माइलस्टोनमा पुगेको छौँ, जसमा चाहिँ हाम्रो जुनै 10 जनाको फर्स्ट ब्याचको इन्टर्न्सहरू थियो है, उहाँहरूको आज एउटा ग्रेजुएसन सेरेमनी पनि थियो। अनि सँगसँगै यो सोनादा डिग्री कलेज चाहिँ अब एउटा जिरो वेस्ट जर्नीमा लागिसकेको छ भनेर एउटा घोषणाको पनि थियो है। अनि यो चाहिँ जिरो वेस्ट कलेज भन्दा के हो भन्दाखेरि चाहिँ अब चाहिँ सोनादा डिग्री कलेजले न त मैला बाहिर फ्याँक्ने, न त जलाउने है, त्यसलाई एउटा मटेरियल्स रिकभरी फेसिलिटीमा राख्ने, अनि यहाँबाट नेक्स्ट कहाँ लाने भन्दाखेरि चाहिँ यता हाम्रो टिडीको मटेरियल्स रिकभरी फेसिलिटीमा लाने है, त्यो एउटा थियो इभेन्ट। अनि सँगसँगै यहाँनिर हाम्रो जुन चाहिँ एउटा स्टियरिङ कमिटी हुनुहुन्छ है, यहाँ टिचर्सहरू जो हुनुहुन्छ है, उहाँहरूले एउटा इनिसिएटिभ लिड गर्नुभएको छ, जसमा चाहिँ not just हाम्रो स्टुडेन्ट्स है, बिस्तारै बिस्तारै हाम्रो कम्युनिटीलाई पनि कसरी अफेक्ट गर्नु सक्ने है, अनि यसलाई चाहिँ एउटा कम्युनिटी इन्गेजमेन्ट जस्तो प्रोजेक्ट पनि कसरी अगाडि लगेर जाने है। अनि यो स्टुडेन्टसँग यो फर्स्ट ब्याच मात्रै हो, सेकेन्ड ब्याच पनि अहिले हामीले भनेको कारण चाहिँ यो चाहिँ अझै अगाडि बढाएर लाने पर्ने कुरो हो, जसमा चाहिँ अझै स्टुडेन्ट्सले इन्भल्भ गर्नुपर्ने हो। अनि यो 10 जना स्टुडेन्ट्सले अहिले सोनादामा 100वटा घर जिरो वेस्ट गर्नु सक्छ भने हामीले हजारवटा स्टुडेन्ट्सले तपाईँको 10,000वटा घर जिरो वेस्ट भयो भने सोनादा डल्लै आदि दार्जिलिङ तपाईँको जिरो वेस्ट भइहाल्यो। अनि सो प्रोग्रामको तपाईँको उद्देश्य त्यही थियो कि यो जिरो वेस्ट आन्दोलनलाई र कलेजको स्टुडेन्ट्सलाई एउटा कसरी इन्भल्भ गर्ने, अन्त एउटा युथ इम्पावरमेन्टको एउटा प्रोग्राम कसरी गर्ने।